टपिक्स बल्ल हामी पढ्दैछौँ है। एकदमै ल, एकदमै हामी बल्ल सुरुवात छ। अझै विज्ञापन खुलेका दिनदेखि बल्ल हामी जिरोबाट अझै फेरि चाहिँ यो अगाडि बढ्दै जान्छौँ। तपाईँहरूलाई चाहिँ नि यो परीक्षासम्म पढेका कुराहरू मजाले चाहिँ हैन, टाइम त 7 बजे फिडब्याक हुन्छ, क्वेसन दिउँसै आउँछ, अपडेट हुन्छ है। 3 बजेतिर तपाईँ चाहिँ एक्जाम दिन सक्नुहुन्छ है। ल ओके, हुन्छ हुन्छ हेमा कुमारीजी, सबै हुन्छ, बुक डेलिभरी हुन्छ मजाले चाहिँ नि। तपाईँहरूले चाहिँ नि विषयवस्तुहरू यो कक्षामा आइसकेपछि सम्पूर्ण साथीहरूले तपाईँले मजाले विषयवस्तु दोहोऱ्याइ तेह्राइ पढ्न पाउनुहुन्छ हैन। अनि तपाईँले चाहिँ मजाले विषयवस्तु बुझिने गरी पढ्न पाउनुहुन्छ, त्यसमा चाहिँ डाउटै छैन। एकपटक कोर्स मैले यो मात्रै जानकारी गराएँ तपाईँहरूलाई, यो के हो भने कोर्स भ्याउने मात्रै हाम्रो जिम्मेवारी होइन। कोर्स भ्याउन त सही सही पढायो, ननिष्ठ यता नहेरी पढायो, त्यसपछि भ्यायो भनेर हुँदैन होइन। हाम्रो जिम्मेवारी भनेको तपाईँहरूको परीक्षासम्म जति सक्दो बेटर गर्ने, कसरी हुन्छ, कसरी महत्त्वपूर्ण कुराहरू, टपिक्सहरू होइन, अन्तिम सेसनमा चाहिँ कमान्डोमा लगेर परिणत गरेर हुन्छ, टिप्स टिप्स रूपमा हुन्छ। पहिला डिटेल पढ्दै जान्छौँ, त्यसपछि अलि सर्फेसली पढ्दै जान्छौँ, अझै अन्तिम प्रहरमा गएर चाहिँ टिप्सगत रूपमा पनि हामी पढ्दै जान्छौँ। जुनसुकै अवस्थामा भए पनि धेरैभन्दा धेरै परीक्षामा प्रश्न मिलाउन सक्ने गरी अगाडि बढ्ने हाम्रो रणनीति छ। तसर्थ तपाईँहरू जोडिनु भएको छैन भने आजै सम्पर्क गरेर जोडिनु होला है। ल काठमाडौँमा पाइन्छ। ल त्यो तपाईँलाई चाहिँ नि माविको हाम्रो बुक छैन, निमाविको छ। निमाविको बुक राम्रै छ, गत वर्ष पनि राम्रै चाहिँ नि पढ्न सफल भएका छन्। तसर्थ तपाईँले बजारमा पाउनुहुन्छ, खोजी खोजी लिनु होला, नभए हामीलाई सम्पर्क गर्नु होला, डेलिभरी पनि हुन्छ है। अघि सरले भनिसक्नु भएको छ। ल प्रासको पाठ्यक्रम चाहिँ नि यो शिक्षक सेवासित धेरै जसो मिल्छ, धेरै जसो मिल्छ है। ओ किरण करणजी, तपाईँको म्यासेज मैले रिप्लाई गर्न पाएको छैन, तपाईँलाई कसरी बिर्सिनु? तपाईँ जतिको एउटा एनर्जेटिक साथीलाई त हामी बिर्सनै सकिँदैन है। करुणाजी हो, विष्णु सर हजुरको फेस देखे पनि पास भइन्छ जस्तो लाग्छ भन्नुभएको छ। फेस देखेर मात्रै पास भइँदैन, पास हुनलाई बेसरी जानी पढ्नुपर्छ। पढ्ने कुरामा तपाईँहरूले कन्जुस गर्नु हुँदैन, यो चाहिँ एकदमै थाहा छ है। हुन्छ हुन्छ, सबै झापा जहाँसुकै डेलिभरी हुन्छ। यो सन्डे चाहिँ तपाईँहरूलाई यो हामी सल्लाह गर्छौँ र कहाँबाट कसले डेलिभरी गर्ने, त्यसपछि तपाईँलाई सन्डेबाट चाहिँ बुक डेलिभरी गर्छौँ है। ल आज र भोलि नआत्तिनु होला। ल गुड इभिनिङ, नमस्ते। ल ओके, ल करणजी, तपाईँको मसँग पर्सनल म्यासेज पनि आएछ, मैले तपाईँको रिप्लाई दिन पाएँ छैन। ल सरी, I'm sorry, म अहिले पछि दिन्छु है त। एमएडको इन्ट्रान्समा कस्तो खालको क्वेसन आउँछ भनिदिनु। तपाईँको समसामयिकदेखि लिएर पाठ्यक्रमबाट, करिकुलमबाट समसामयिक विषयवस्तुहरू सबै समेटेर आउँछ। इङ्ग्लिसमा आउँछ, तर तपाईँ कुनमा हो, इङ्ग्लिसमा क्वेसन आउँछ, सबै कुराहरू हुन्छ। इन्ट्रान्समा पास भइन्छ ढुक्क। कलेजमा विद्यार्थी जो छैन, तपाईँ यो बुझ्नु होला कि कलेजले आफै पास गराउने पहलमा जान्छ कि, किनभने जहाँसुकैका कलेजमा एमएडमा पढ्ने विद्यार्थी जो छैन, विद्यार्थी आएको विद्यार्थीलाई कुनै हालतमा छोड्नु मिल्दैन। तपाईँ टेन्सन नगर्नु होला त्यसको है। ल मैले यति जानकारी गराएँ, त्यहाँभन्दा धेरै भन्न मिलेन। ओके, नमस्ते नमस्ते। एकदमै पुष्कर बहादुरजी, मजाले सोसल मावि निमावि सोसल विष्णुप्रसाद पोखरेलले नै पढाउने हो, त्यसमा डाउटै छैन। सेकेन्ड पेपर र प्राविको सोस पनि धेरै जसो हुन्छ। ल मैले होस्ट को होस्ट गरेँ। अब हामी विषयवस्तुतर्फ जाउँ। तपाईँले अहिले पछि चाहिँ सोध्न पर्ने कुराहरू सोध्नु होला होइन। ल धेरै कुराहरू तपाईँहरूसँग अहिले हामी क्वेसन एन्सर सेसनमा गरौँला। अहिले हामी क्लासतिर जाऊँ है। ल हामी 5.2 मा राष्ट्रिय पाठ्यक्रम प्रारूप भन्दै पढ्दैछौँ होइन। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 हामी यो पढ्दैछौँ। ल, पाठ्यक्रम प्रारूप भन्दा बित्तिकै तपाईँले के बुझ्नुभयो? पाठ्यक्रम प्रारूप 76 5/20 मा यो कहाँबाट? शिक्षा मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट स्वीकृत भएको हैन। यो विद्यालय सुधारको एउटा मार्गचित्र, विद्यालयलाई सुधार गर्न भनेर आएको, अथवा यो लक्षित समूहहरू 15वटा यस्ता लक्षित समूहहरूलाई यसले समेटेको 13 वर्षको विद्यालय शिक्षाको चाहिँ अवधारणाका रूपमा अगाडि बढेको यो गतिशील दस्तावेज हो। यहाँ पाठ्य घण्टा र कार्यघण्टा, अहिलेको चाहिँ पाठ्य घण्टा र कार्यघण्टा 32 घण्टा काम गरे बापत एक पाठ्य घण्टा हुन्छ हैन। 32 घण्टा काम गरे बापत एक पाठ्य घण्टा हुन्छ। त्यसै गरी तपाईँले के बुझ्नुभयो यसमा भन्दा 205 दिन चाहिँ विद्यालयमा पढाइ हुने दिन रहेछ पाठ्यक्रम प्रारूप अनुसार भने 220 दिन पाठ्य विद्यालय खुल्ने दिन रहेछ भन्ने कुरा पनि यहाँ तपाईँले जान्नुभयो। र त्यसै गरी 1-3 को पाठ्यक्रम एकीकृत, 4-8 को विषयगत, 9-12 को एकलपथीय रहेछ हैन। अनि 1-3 सम्म 26 पाठ्य घण्टा, 4 देखि 10 सम्म कति 32 पाठ्य घण्टा पढाउनु पर्छ भने 11-12 मा न्यूनतम 27 र अधिकतम कति 32, एउटा अतिरिक्त ऐच्छिक विषयहरू पढ्न पर्ने रहेछ भन्ने सम्मका कुरा हिजो सरसर्ती जान्नुभयो। अब विद्यालय शिक्षाको तहगत संरचना र उमेर आज हामी यहाँबाट जान्छौँ। त्यसै गरी अझै एउटा कुरा तपाईँले के 5, 8 र 10 मा 80 सालबाट पूर्ण रूपमा कार्यान्वयनमा आएको रहेछ। 76बाट सुरु भएर 76 परीक्षण गरेर 5 वर्षमा यो कार्यान्वयनमा आएको रहेछ। परीक्षण नगरिएका कक्षाहरू 4वटा रहेछन् भन्ने कुरा पनि तपाईँले सरसर्ती यो विषयवस्तु अब तपाईँले फेरि पढ्दाखेरि टोटल्ली जानेको हुनुपर्छ है, सर्र जान्नुपर्छ। प्रकाश उपाध्यायजी केही फरक पर्दैन, तपाईँले फेरि तपाईँले चाहिँ के गर्नुपर्छ, डकुमेन्ट इकाइमा पेस गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँले एक प्रति त्यहाँ ओरिजिनल बोकेर जानुपर्ने हुन्छ लाइसेन्स लिँदा। तसर्थ तपाईँलाई केही फरक पर्दैन, ढुक्क भएर तपाईँले चाहिँ आयोगको तयारी थालिहाल्नुहोस् है प्रकाशजी। ल, पास गर्ने गरी। ल, अब तपाईँले चाहिँ सर मैले भने नि हिजो पढेका विषयवस्तु तपाईँले आज सर यसरी सर जान्न पर्छ र बल्ल तयारी हुँदै जान्छ कि कन्टिन्यू। अहिले हामीले थोरै पढेका छौँ किनभने अझै हामी स्पिड बढाएकै छैनौँ। अहिले हामीले चाहिँ बेसिक वार्मअप गर्दैछौँ है। तपाईँले यो बुझ्नु होला, अहिले हामी वार्मअप गर्दैछौँ, हामी खेलको लागि मैदानमा भिड्दैछौँ, त्यसको लागि वार्मअप गर्दैछौँ। वार्मअप गर्दा हामीले थोरै थोरै पढेका छौँ। यी विषयवस्तुलाई तपाईँले सर आज पढेको थोरै सकेर अनि कम्प्लिट पार्नुहोस्, दुई तिनचोटि यसलाई रिभिजन गर्नुहोस्, लेख्नुहोस्, नोट बनाउनुहोस् होइन। ल, तब बल्ल सर भोलि तपाईँलाई चाहिँ म हामी फुल क्लास सुरु गरेपछि म अनम्युट गरेर तपाईँ सबै साथीहरूलाई सोधेर मात्रै अगाडि बढ्छु। ल, ओके। अब विद्यालय शिक्षाको तहगत, विद्यालय शिक्षाको तहगत संरचना र उमेर, यो सबैभन्दा सजिलो टपिक यही हो। ल, यसमा यो प्रारूप पढ्दै गर्दा सबभन्दा सजिलो टपिक यही हो हैन। ल, चारवटा कोठा बनाउनुहोस्। विद्यालयको तह एउटा, कक्षा अर्को, उमेर अर्को, अर्को सिकाइ क्षमता स्तर। ल हेर्नुहोस्, विद्यालयको तह भन्दा बित्तिकै प्रारम्भिक बाल विकास र शिक्षा, प्रारम्भिक बाल विकास र शिक्षा, कक्षा पनि त्यही हो हैन। प्रारम्भिक बाल विकास र शिक्षा। अब उमेर कति? 4 वर्ष पुगेको यहाँ आउँछ। यसको सिकाइ क्षमता स्तर छैन, हैन? सिकाइ क्षमता स्तर छैन। भर्ना शुल्क जम्मा 2500। तपाईँले आज भर्ना भएपछि प्राविको परीक्षासम्म, ल मावि निमावि प्रावि परीक्षासम्म 98 570 84 804, ल यो नम्बरमा सम्पर्क गरिहाल्नु होला। ओके, ल हेर्नुहोस्, प्रारम्भिक बाल विकास र शिक्षा त्यो यसमा सिकाइ क्षमता स्तर छैन। अब त्यसपछि हाम्रो के हुन्छ भन्दा आधारभूत शिक्षा हुन्छ, हैन? आधारभूत शिक्षा, आधारभूत शिक्षालाई 3 क्याटेगोरिजमा बाँडेको छ। ल आधारभूत शिक्षा के छ? कक्षा पाठ्यक्रम बनाउँदा पनि यसरी नै बनाएको छ। 1 देखि 3 सम्म, कक्षा 4 देखि 5 सम्म, कक्षा 6 देखि 8 सम्म। ल अब तपाईँले एकदम सजिलो गरी, यो पहिले पनि पढेका साथीहरूलाई यो एकदमै सजिलो छ, हैन? यो एकदमै सजिलो छ, किनभने कक्षा प्लस 4 यो सबैभन्दा सजिलो टपिक छ है। कक्षा प्लस 4 गरेपछि उमेर is equal to उमेर, कक्षा प्लस 4 गरेर भने उमेर आउँछ, केही गर्नै पर्दैन, सजिलै। कक्षा प्लस 4, ल उमेर, अब कक्षा प्लस 4, एक कक्षा प्लस 4 भनेपछि 5 देखि 3 कक्षा भनौँ, 3 प्लस 4 गर्दा 7 वर्षसम्म, हैन? अब 4 प्लस 4 भनेपछि कति? 8 वर्षदेखि 5 प्लस 4 9 वर्षसम्म, अनि 6, 6 र 4 10, 10 वर्षदेखि 8 र 4 12 वर्षसम्मको शिक्षालाई आधारभूत शिक्षा 12 वर्षमा पुरा गर्दो रहेछ यो पाठ्यक्रम अनुसार। यो फर्स्ट पेपर मात्रै हो, फर्स्ट प्रथम पत्र मात्रै, दोस्रोको त कुरै गरेका छैनौँ, दोस्रो हामीले अहिले पढाएकै छैनौँ, पहिला प्रथम पत्र अलिकति तयारी नभइकन। अब सिकाइ क्षमता स्तर तह 1, तह 2, तह 3। अब तपाईँलाई प्रश्न कसरी सोध्छ? यसरी सिधा सोध्दैन, हैन? सिधा सोध्दैन। किन? अब आधारभूत तहको सिकाइ क्षमता स्तर कति हो भनौँ भने सिधै 3 हो, 3 हो। आधारभूत तहसम्म जाँदाखेरि 3 लेभलको सिकाइ सिकिँदो रहेछ, हैन? 1 2 3। अब माध्यमिक तह, माध्यमिक तहलाई 2 क्याटेगोरिजमा बाँडेको छ हामीले, हैन? कक्षा 9 10, कक्षा 11 12। अब 9 10 मा उमेर कति? 9, 9 प्लस 4 भनेपछि 13 वर्षदेखि 10 प्लस 4 14 वर्षसम्म। अब 11 प्लस 4 15 वर्षदेखि 12 प्लस 4 16 वर्षसम्म। अब तह चौथो, तह 5। सबैभन्दा माथिल्लो तह के रहेछ भन्दा यो सिकाइ क्षमता स्तर तह 5, लेभल 5 सम्मको हुँदो रहेछ। लेभल 5 सम्मको सिकाइ क्षमता स्तर, सिकाइ क्षमता स्तर हुँदो रहेछ भन्ने कुरा यहाँ हामीले बुझ्यो, हैन? ठिक छ। ल हेर्नुहोस्, अहिले विद्यालय तहको तहगत संरचना र उमेर, तहगत संरचना हेर्दाखेरि एउटा प्रारम्भिक, त्यही भएर अब विद्यालय शिक्षाको संरचना कस्तो छ भनेर सोध्छ तपाईँलाई। ल हेर्नुहोस् है, विद्यालय शिक्षाको संरचना कस्तो छ भन्दा प्रारूप भनेपछि प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको संरचना भनौँ भने अब तपाईँले परीक्षा के लाउनु पर्यो? 1 प्लस 8 प्लस 4। वर्तमान भनौँ भने पनि यही हुन्छ। वर्तमान भने पनि यही हो। वर्तमान भन्नु नै अहिले कार्यान्वयनमा रहेको यो प्रारूप हो। अहिले कार्यान्वयनमा रहेको यही हो। कसरी 1 + 8 + 4 भयो भन्दा यो एक भयो, यो प्रारम्भिक 1 वर्षको भयो हैन, 4 वर्ष पुरा भएकालाई 1 वर्षको दिइने शिक्षा प्रारम्भिक बाल विकास र शिक्षा। प्रारम्भिक बाल विकास र शिक्षा नाम पनि जान्न पर्यो। हामीले यसलाई शिशु कक्षा इसिडी शिशु भनेर चिने तापनि वास्तवमा यो के हो? प्रारम्भिक बाल विकास र शिक्षा हो। यो आधारभूत शिक्षा यी 8 कक्षासम्म 8 वर्षको भयो, त्यही भएर 1 + 8 मावि 4 को भयो, 1 + 8 + 4, यसरी संरचना हुन्छ, यसरी संरचना हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुभयो। ल अब अगाडि बढौँ। अब प्रारम्भिक बाल विकास, प्रारम्भिक बाल विकास र शिक्षा, प्रारम्भिक बाल विकास र शिक्षा। निमामीमा 15वटा जिके आउँछ, 20वटा शिक्षा आउँछ है। ल अब तपाईँले जान्नुपर्छ सिपका क्षेत्रहरू। अब हामीले सिपहरू जान्नुपर्छ। यहाँ पहिला पढ्दाखेरि आधारभूत सिपका क्षेत्रहरू मात्रै गरिन्थ्यो होइन। वार्षिक समय, वार्षिक समय कति घन्टा पढाउने त? सिपका क्षेत्रहरू दुईवटा छन्। एउटा आधारभूत सिप सिकाइ, आधारभूत सिप सिकाइका क्षेत्रहरू। ल आधारभूत सिप सिकाइका क्षेत्रहरू के के छन् भन्दा शारीरिक सिप अनि संवेगात्मक सिप, सामाजिक, सांस्कृतिक, नैतिक सिप, बौद्धिक तथा मानसिक सिप, बौद्धिक तथा मानसिक सिप, स्वास्थ्य, पोषण, सुरक्षा र वातावरण सिप, अर्को चाहिँ 6वटा छन् हैन, सृजनात्मक सिप। ल हेर्नु, सुरुमै जाँदाखेरि ती बच्चाहरूलाई पढाइहाल्ने होइन भन्छ यसले, यो पाठ्यक्रमले। सुरुमा जाँदा बित्तिकै सिधै विषयवस्तु प्रवेश गरेर पढाउन थाल्ने भन्दा पनि उनीहरूलाई आधारभूत सिप सिकाइका यो प्रारम्भिक बाल विकास र शिक्षाका सिपका क्षेत्रहरू दुईवटा छन्, आधारभूत सिप सिकाइ र विषयगत सिप सिकाइ। आधारभूत सिप सिकाइका अन्तर्गत पर्ने सिपहरू 6वटा छन्, कुन पर्छ कुन पर्दैन भनेर सोध्छ, यो जान्नै पर्छ है। ल हेर्नु, शारीरिक, संवेगात्मक, सामाजिक, बौद्धिक, स्वास्थ्य अनि सृजनात्मक, यति सिप सिकाइका क्षेत्रहरू सुरुमा प्रवेश गर्दा बित्तिकै उनीहरूलाई विभिन्न चाहिँ संवेगहरू, डर त्रासलाई चाहिँ अन्त्य गर्ने, दया माया, शारीरिक कामहरू गर्ने, मिलेर बस्ने, सांस्कृतिक, सामाजिक होइन, बौद्धिक सिक्ने, स्वास्थ्य, पोषण, वातावरण, सरसफाइ, सृजनात्मक गरेर 384 घन्टा पढाउन पर्यो यस्ता विषयवस्तुका सिप। ल, वार्षिक समय यो घन्टा हो है, घन्टा, घन्टा, ल घन्टा 384। त्यसै गरी दोस्रोमा चाहिँ विषयगत सिप सिकाइका क्षेत्र, अब बल्ल विषयवस्तु सिकाउने। विषयगत सिप सिकाइका क्षेत्रहरू 5वटा छन् हैन। भाषिक सिप, पूर्व गणितीय सिप, दृश्यकला, कार्यतरिका र सृजनशीलता, कार्यतरिका र सृजनशीलता, वरपरको वातावरण, अनि सामाजिक सिप। ल, यति सिप सिकाइका क्षेत्रहरू कति घन्टा पढाउने त भन्दा 192 घन्टा, 192 घन्टा। आधारभूत सिप सिकाइ र विषयगत सिप सिकाइका क्षेत्रहरू पढाउन पर्यो। भनेपछि शिशुमा जम्मा कति रहेछ? वार्षिक 576 घन्टा पढाउनु पर्दो रहेछ। 576 घन्टा। हामीले अगाडि पढ्दाखेरि के पढ्थ्यौँ भन्दा यो आधारभूत सिप सिकाइ र विषयगत सिप सिकाइका क्षेत्रहरू भनेर पढिन्थ्यो भने अब डिटेल जान्न पर्यो हैन। अब हामीले आधारभूत सिप सिकाइका क्षेत्रहरू भन्नु भने 6वटा रहेछन्। शारीरिक, संवेगात्मक, सामाजिक, सांस्कृतिक अनि नैतिक, बौद्धिक तथा मानसिक सिप सिकाइका क्षेत्रहरू, अनि स्वास्थ्य, पोषण, सुरक्षा र सृजनशील सिपहरू चाहियो भने भाषिक सिप, पूर्वगणितीय सिप, दृश्यकला, कार्यतालिका, सृजनशील, वरपरको वातावरण र सामाजिक सिप गरेर 5वटा फेरि के अन्तर्गत पर्दो रहेछ भन्दा विषयगत सिप अन्तर्गत पर्दो रहेछ। यिनी चाहिँ 192 घन्टा वर्षभरिमा पढाउनु पर्यो। अब तपाईँलाई परीक्षामा सोद्धा के सोध्छ भने विषयगत सिप सिकाएका क्षेत्र तलको मध्ये कुन पर्दैन अथवा आधारभूत सिप सिकाइको क्षेत्रभित्र तलको मध्ये कुन पर्छ भनेर यहाँबाट सोध्छ। अब यताको यो मात्रै जानेर 5वटा छन् 6वटा छन् भनेर मात्रै भएन, त्यसभित्रको पनि जान्नु पर्यो। यसका अतिरिक्त यसबाहेक मनोरञ्जन, खेलकुद र आरामको लागि दैनिक कम्तीमा 1 घन्टाको दरले वर्षभरिमा 256 घन्टा वार्षिक समय थप हुने। ल हेर्नुहोस् है, यो के बुझ्नु होला भने अब यहाँबाट तपाईँ कन्फिडेन्ट के हुन पर्यो भने जस्तै प्रारम्भिक बाल विकास र शिक्षामा वार्षिक कति घन्टा पढाइ हुन्छ भनौँ भने वार्षिक 576 घन्टा पढाइ हुन्छ, हैन, वार्षिक। अनि कसरी हुन्छ भन्दा विषयगत सिप सिकाइका क्षेत्र र आधारभूत सिप सिकाइका क्षेत्र दुईटा क्षेत्रमा बाँडेर 576 घन्टा पढाइन्छ। त्यसो भए यो 256 के हो त भन्दा यो चाहिँ अतिरिक्त, यो 576 का अतिरिक्त योभन्दा बाहिर के गर्ने भन्दा दैनिक तिनवटा कुरा के को लागि, मनोरञ्जन, खेलकुद र आराम। उनीहरूलाई खानपिनदेखि मनोरञ्जन गर्नेदेखि लिएर खानपिन गर्ने, आराम गराउने, हैन, समय दैनिक कम्तीमा 1 घन्टा, कम्तीमा 1 घन्टा भएपछि अब यहाँ तपाईँले के, तपाईँको दिमागमा के आउन पर्यो भने दैनिक 1 घन्टा भन्ने फेरि 256 घन्टा कसरी पढाइ पुरा हुन्छ? विद्यालयमा पढाइ हुने दिन त 205 दिन भनेको छ, यहाँ त दैनिक 1 घन्टा 205 दिन मात्रै पढाइ हुने हो। 205 दिन पढायो भने 205 घन्टा हुन पर्ने, यहाँ त 256 भयो भन्ने प्रश्न उठ्न पर्छ है तपाईँले यस्ता देख्दा बित्तिकै। किनभने यहाँ के भनेको छ भने दैनिक कम्तीमा 1 घन्टा, कम्तीमा भनेको 1 घन्टा अनिवार्य पढाएर वर्षभरिमा 256 पुर्याउनै पर्यो। त्यसका लागि कम्तीमा 1 घन्टाभन्दा 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा, कहिले 1.5 घन्टा, कहिले 2 घन्टा अथवा एभरेजमा 1.5 घन्टा पढाउँदै गइयो भने त 256, 1.25 घन्टा एक्स्ट्रा थपेपछि त पुग्छ। त्यही भएर पहिला 1 बजे शिशुकालाई छुट्टी दिने परिपाटी अहिले छैन। अहिले 2 बजेसम्म मिनिमम राख्नै पर्यो, कम्तीमा 1 घन्टा, सके 3 बजेसम्मै, नभए पनि यति चाहिँ 256 अतिरिक्त यहाँ पढाउन भनेन कि पहिला शिशुमा आएको बालबच्चालाई पहिला विभिन्न आधारभूत जान्न पर्ने, सिक्न पर्ने कुराहरू, स्कुलको बेसिक रुल्सहरू, हैन, जहाँ शारीरिक, संवेगात्मक, बौद्धिक, सामाजिक स्वास्थ्य, सिर्जना यस्ता क्रियाकलापहरू सिकाउने, त्यसपछि विषय वस्तु सिकाउने, यी विषयगत सिप, भाषिक सिपहरू, बोली चालीदेखि गणितका पूर्व गणितीय चित्रहरू, आकार प्रकार, कर्वहरू, हैन, ती कुराहरू, दृश्यकलाहरू अनि वरपरको वातावरण घुलमेल हुने सिकाउने, सामाजिक सिप सिकाउने कुराहरू गर्न पर्यो। यति सँगसँगै यसका अलावा अतिरिक्त दैनिक कम्तीमा 1 घन्टा थप गरेर, कम्तीमा 1 घन्टा भनेपछि अब 1 घन्टा भन्दा धेरै पढाउन पर्दो रहेछ, मिनिमम पढाए पनि 1 घन्टा पढाएर यो चाहिँ वार्षिक समय पुरा गर्न पर्दो रहेछ भन्ने कुरा बुझ्न पर्यो। ठिक छ? ओके, ल भेरी गुड। अब हामी 1-3 को पाठ्यक्रमतर्फ यो भोलि जान पर्ने भयो। अब हामी प्रश्नतर्फ लाग्छौँ आजलाई। यो हामी यो कम्प्लिट पार्नलाई हामी थोरै थोरै अगाडि बढेका छौँ। एकदमै मैले अघि नै भनिसकेँ, अहिले हामी वार्मअपको चरणमा छौँ। तपाईँहरूको जिके पुरै 6 बजेदेखि भइरहेछ, त्यसलाई तयारी गर्नु होला। 7 बजेदेखि यो शिक्षाको थोरै थोरै र प्रश्न उत्तरलाई पनि यसैमा जोड्दाखेरि अलिकति हाम्रो अन्तिम 15-20 मिनट हामी क्वेसन एन्सरमा पनि सँगसँगै गएको छौँ। यसलाई अब हामी केही समयपछि 1 घन्टा क्वेसन एन्सर, 1 घन्टा शिक्षाको छुट्टै जान्छ है। अब तपाईँको केही दिनमै हामीले चाहिँ यो समय म्यानेज गर्दैछौँ, त्यही अनुसार हुन्छ है त। ल ल, यो यति विषयवस्तुलाई तपाईँले यो आधारभूत सिप सिकाइका क्षेत्र, विषयगत सिप सिकाइका क्षेत्र कम्प्लिटली हुन पर्यो। यो 1-3 सम्मको पाठ्यक्रम सोधो भने जसरी पनि जान पर्यो। ठिक छ? क्लियर? ल ल, सम्पूर्ण साथीहरूलाई बसन्त सरले, सावित्राजी, बसन्त सरले पढाइरहनु भएको छ 6 बजेबाट। ल, सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। यो अब हामी क्वेसन एन्सर सेसनमा प्रवेश गरेका छौँ। इलाइट पाठशाला मार्फत दैनिक रूपमा यो सञ्चालन हुने क्वेसन एन्सर अहिले हामीसँग थोरै समयको अभावका कारण अन्तिम यो सेसनमा केही मात्र प्रश्नहरू ल्याउन सफल भएका छौँ। जम्मा 15वटा प्रश्न मात्रै जोड्न पाइएको छ। त्योभन्दा अब हामी क्रमशः सबै भोलि शनिबार 50वटै प्रश्न आएको 7 बजे फिडब्याक हुन्छ। तपाईँको मोडल क्वेसनमा आधारित भएर जिके, आइक्यू, आइसिटी सबै समेटेर हुन्छ भने अब दैनिक रूपमा हामीले फरक फरक विषयका कहिले एउटै युनिटबाट, कहिले मिक्स गरेर, कहिले शिक्षाबाट, कहिले जिकेबाट, कहिले आइसिटीबाट मात्रै, युनिट सकिएपछि युनिटबाट, यो हाम्रो रणनीति नै हो, यो हाम्रो रणनीति नै हो।
How to चाहिँ तपाईँको इम्प्रुभ गर्ने त, कसरी इम्प्रुभ गर्ने, तपाईँको पढाइलाई कसरी अगाडि बढाउने भन्ने कुरा लाई मध्यनजर गर्दै हामी अगाडि बढ्छौँ। तपाईँहरूकै माग र चाहना बमोजिम तपाईँहरूकैले खोजे जसरी चाहिँ कक्षा सञ्चालन हुन्छ, त्यसमा डाउट छैन है। किनभने अहिलेसम्म चाहिँ अत्यन्त जुन रणनीति अपनाएर हामी अगाडि बढेका छौँ त्यसमा हामी सफल भएका छौँ। चाहे बढुवामा होस् या प्रा.स होस् या शिक्षक सेवामा होस् या लाइसेन्समा होस् या कृषि भेटनरीमा होस्, यो हाम्रो रणनीति टेक्निकले चाहिँ काम गरेको छ है। तसर्थ तपाईँहरूको नतिजालाई एकदमै आधार मानेर नतिजालाई चाहिँ फोकस गरेर हामी नतिजा केन्द्रित भएर यो कक्षा सञ्चालन गर्नेछौँ। तसर्थ तपाईँ जोडिनु भएको छैन भने पनि डाइरेक्ट मैले होस्टको सबैलाई म्यासेज देख्न मिल्ने गराइसकेको छु है, म्यासेज गर्नु होला। ल, तपाईँले जोडिनु भएको छैन भने पनि प्रा.स सङ्घीयको माघमा बल्ल खुल्छ, अब प्रदेशहरूको खोलिसकेको छ है, त्यो कार्यतालिका प्रदेश अनुसार फरक फरक हुन्छ है। ल, अब हामी प्रश्नतर्फ जाउँ। ल हेर्नुहोस्, अत्यन्तै महत्त्वपूर्ण शिक्षा खण्डबाट छ आजको प्रश्न पनि, हैन। ल हेर्नुहोस्, विद्यालयमा व्यक्तिगत तहमा देखिएको द्वन्द्वलाई व्यवस्थापन गर्ने क्रममा कुन कुरा गरिनु उपयुक्त हुँदैन? व्यक्तिगत तहमा देखिएको द्वन्द्वलाई व्यवस्थापन गर्ने क्रममा कुन कुरा गर्नु उपयुक्त हुँदैन? सकारात्मक सोच राख्ने अथवा द्वन्द्वका मुख्य कारण पहिचान गरी त्यसलाई व्यवस्था गर्ने अथवा एक समयमा एक विषयमा केन्द्रित हुने। अब द्वन्द्वका कारण पत्ता लगाएर त्यसलाई व्यवस्था गर्ने, वास्तै नगरेर हिँड्नु त यो कोही राम्रो हुन्छ? हुँदै सक्दैन नि, यो त हुनै सकेन। ल, धेरैजना साथीहरू हामीसँग फेसबुक पेजमा जोडिनु भएको छ, मल्टी पेजमा। सम्पूर्ण साथीहरूलाई मैले एक एक सेयर गरेर जोडिनको लागि अनुरोध गरेँ। धेरैजना साथीहरू हुनुहुन्छ। ल, सम्पूर्ण साथीहरूलाई welcome छ यो इलाइट पाठशालाको प्रश्नोत्तर सेसनमा। ल, धेरै प्रश्नहरू मिलाउनु पर्ने हुन्छ है। शिक्षकको पेसागत विकास प्रारूप 2072 अनुसार कस्ता शिक्षकका लागि पुनर्ताजगी तालिम दिन सकिन्छ? पुनर्ताजगी तालिम कस्ता हो? लोकप्रसादजी, पुरानै प्रश्न हो। ल, ओके, केही छैन, हाम्रो भोलिबाट नयाँ प्रश्न आउँछ है। सन्डेबाट तपाईँहरूको बिल्कुल नयाँ फ्रेस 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 प्रश्न आउँछ। लामो अप्सनवाली दिदीको याद आयो? ल, प्रमाणीकरण तालिम पाइसकेका शिक्षकहरूलाई के गरिन्छ? प्रमाणीकरण तालिम पाइसकेका शिक्षकहरूलाई पुनर्ताजगी कति? प्रत्येक 2 वर्षमा, प्रत्येक दुई दुई वर्षमा, 2 वर्षमा यो पुनर्ताजगी तालिम, जो प्रमाणीकरण तालिम 30 दिनको तालिम प्राप्त गरेका छन् तिनीहरूलाई मात्रै पुनर्ताजगी तालिम दिन सकिन्छ। अब नयाँ आउँछन् है यो, अब सन्डेबाट बिल्कुल नयाँ, तपाईँले चाहिँ नपढेका। ल, निबन्धात्मक परीक्षा अन्तर्गत देखाएको कुन पर्दैन? निबन्धात्मकमा कुन पर्दैन? निबन्ध भनेको लामो उत्तर, तुलना गर्ने, वर्णन गर्ने, विश्लेषण गर्ने, यिनी सबै पर्छ। सूची दिने काम, सूची भनेपछि यो त निबन्धात्मकमा परेन है। विद्यार्थीको बहुबौद्धिकताका आधारमा सिक्ने अवसर प्रदान गराउन ल्याएको नीतिगत व्यवस्था के हो? बहुबौद्धिकताका आधारमा के गरेका थियो? अक्षराङ्क मूल्याङ्कन पद्धतिले बहुबौद्धिकताका आधारमा यसको अक्षराङ्क मूल्याङ्कन पद्धतिको उद्देश्य एकल विषय प्रमाणीकरण, एकल विषय प्रमाणीकरण गर्नु नै यसको मुख्य उद्देश्य हो, हैन? एकल विषय प्रमाणीकरण गर्नु हो भन्ने कुरा तपाईँले जान्नुभयो, ठिक छ। ल, नेक्स्ट, विद्यालय क्षेत्र सुधार योजना 66-72 को अवधिमा सञ्चालित शिक्षकको पेसागत विकास कार्यक्रमको दोस्रो भाग स्वअध्ययन खण्डमा शिक्षकले तालिमबाट विद्यालय फर्केको कति दिनभित्र तोकिएका कार्यहरू सम्पन्न गर्नुपर्ने व्यवस्था थियो? कति दिनभित्र?
अब पहिला है क्षेत्र सुधार योजनाले शिक्षकको पेसागत विकास दोस्रो भाग स्वाध्ययन खण्डमा 20 देखि 30 दिनभित्रमा, 20 देखि 30 दिनभित्रमा, यो 30 दिन भनेको थियो, 30 दिनभित्रमा चाहिँ कामहरू सक्नुपर्ने, 30 दिनभित्रमा। तर प्रतिवेदन फेरि 45 दिनभित्रमा बुझाइसक्नुपर्ने। ल, देश निकाला विरुद्धको हक नेपालको संविधानको कुन धारामा उल्लेख भएको छ? देश निकाला विरुद्धको हक भनेपछि कुन हो? देशम आमबाद जे सा सा उ देशम, हैन? आमबाद द दलित भनेपछि 40, ज्येष्ठ ए 41, 42, 43, 44, 45, संवैधानिक उपचारको 46 भनेपछि कति हुन पर्यो? 45। जेस साहु देशम 40 देखि 46 सम्म, हैन? ल, 45 वर्षकोलाई देश निकाला गरियो। ओके। विद्यालय व्यवस्थापन समितिको सदस्य सचिव को हुने व्यवस्था छ? सदस्य सचिव विद्यालय व्यवस्थापन समिति भन्दा बित्तिकै 9 जना 923 भनेर चाहिँ तपाईँले सम्झिनुहुन्छ। 9 जनामा को हुन्छ भन्दा सदस्य सचिव। सदस्य सचिव भनेपछि त सिधै पर हुन्छ, पर यसको सदस्य सचिव हुन्छ। प्राविधिक विषय चलेकोमा 2 जना के हुन्छन्? प्रश्न नम्बर 8, शिक्षक अवकाश हुँदा 1 वर्षभन्दा कम अवधिको बिमा रकम कट्टी गरेको भए बिमा सुविधा बापत कति रकम पाउँछ? ल, कति पाउँछ? 10,000 पाउँछ। अहिले चाहिँ यो नियमावलीमा अहिले चाहिँ कति पाउँछ? 20,000, 10 इन्टु 2। पहिला 200 उठाउँथ्यो भने महिनाको अहिले 400 हुन्छ। 200 हुँदाखेरि 10,000 थियो भने 400 हुँदा 20,000 हुन्छ। शिक्षकको कार्य सम्पादनको आधारमा सुपर्यवेक्षक र पुनरावलोकन समितिले गरेको मूल्याङ्कन बापत अधिकतम कति अङ्क प्रदान गरिनेछ? कार्य सम्पादन मूल्याङ्कनमा सुपर्यवेक्षक र पुनरावलोकन समितिले प्रदान गर्ने अङ्क कति हो? सुपर्यवेक्षकले 6 अङ्क प्लस पुनरावलोकन समितिले 4 अङ्क is equal to 10 अङ्क। 10 अङ्क दुईटाले गरेर दिने हो, हैन? इक्जाममा आएको हो? ओके। हटाएको छैन, पेन्सन हटाएको छैन। अब तपाईँको यो चैतबाट, यो 81 को चैतसम्मकोले पायो। 82 सालको वैशाख 1 गते 2081 चैत मसान्तसम्म नियुक्त भएको शिक्षकले पुरानै व्यवस्था अनुसार 82 वैशाख 1 पछि योगदानमा आधारित पेन्सन, पेन्सन, पेन्सन तर योगदानमा आधारित। योगदानमा आधारित भनेको कस्तो भन्दा तपाईँको तलबबाट 6% राज्यले कट्टा गर्ने, फेरि प्लस 6% उसले थपेर तपाईँ पेन्सन कोषमा जम्मा गर्ने, त्यसलाई भन्छ योगदानमा आधारित पेन्सन। हटेको होइन, पेन्सन छ, तर अब यहाँ 81 चैत मसान्तसम्म नियुक्ति बुन्दीले तलब काटिएन, पुरानै व्यवस्था अनुसार पेन्सन। वैशाख 1 गतेपछि नियुक्ति हुनेले नयाँ व्यवस्था अनुसार। ल ओके, के भयो? कुन हो? अब विपन्न अपाङ्ग जात जातिलाई निशुल्क छात्रवृत्ति उपलब्ध गराउन संस्थागत विद्यालयले विद्यालयमा भर्ना भएका कम्तीमा 10% नघट्ने गरी संस्थागत विद्यालयले पनि छात्रवृत्ति उपलब्ध गराउनु पर्छ। कम्तीमा 10% नघट्ने गरी छात्रवृत्ति उपलब्ध गराउने व्यवस्था छ। देश निकाला यो चाहिँ दोहोरिरहेछ। ल, विद्यालय व्यवस्थापन समितिको सदस्य सचिव यो पर भइहाल्यो, यो प्रश्न दोहोरिरहेछ है, रिपिट भएछ, स्लाइड बनाउँदाखेरि बिग्रिएछ। सुपरिवेक्षक र पुनरावलोकनले 10 भइहाल्यो, यो पनि 10 भइहाल्यो हैन। ल 15 मा हेर्नुहोस्, शिक्षणको सिकाइ भए झैँ उपचारको के हुन्छ? महँगी भत्ता हो सावित्राजी, थाहै बाहेक अरू सबैलाई राहत सबैलाई हो, अस्थायी करार जम्मैलाई। माध्यमिक तहको अरूलाई भनेको छैन है, मावि तहको शिक्षाले हप्तामा 24, कम्तीमा 24 पिरियड भनेको छ, अरू तहलाई तोकेको छैन नियमावलीमा, 24 पिरियड पढाउनु पर्ने भनेको छ। ल, मावि तहको शिक्षक, माध्यमिक तहको शिक्षकले हप्तामा कम्तीमा 24 पिरियड पढाउनु पर्ने भनेको छ, अरूलाई तोकेको छैन भनेपछि आधार यही हो, बेस ल्यान्ड। ल के रहेछ? शिक्षण गरेपछि सिकाइ हुन्छ भने उपचार गरेपछि के हुन्छ? निको हुन्छ। निको भनेकै विषेक, उपचार गरेपछि निको हुन्छ, डाक्टर औषधि रोग नभएर निको हुन्छ। ल तपाईँले पनि के गर्न पर्यो? उपचार गर्न पर्यो, निको हुन पर्यो। ल कतिवटा मिलाउनु भयो? यो आज धेरै मिले किनभने यो तिनवटा चारवटा दोहोरिए रहेछ। ल गुड, सबै मिले, ओके। ल ल अब तपाईँको यही महिनामा मावि तहको विज्ञापन खुल्दैछ, निमावि पनि फागुनमा खुल्दैछ, परावी वैशाखमा खुल्छ, परावी वैशाखमा खुल्छ। आयोगले खुल्दैन भनेकै छैन, बजारमा हल्ला मात्रै हो हैन। तत्काल निमावि लाइसेन्स चाहिँ लिन पाइँदैन। तपाईँलाई चाहियो भने एउटा पास गरेको भन्ने बेहोरा समुन्नय इकाइमा जानुभयो भने प्रमाणित गरिदिन्छ, प्रवेशपत्र रोल नम्बर लिएर जानुभयो भने त्यसबाट हुन्छ। तपाईँको रोल नम्बर प्रिन्ट गरेर इकाइले छाप लगाइदिए पनि मिल्छ, तपाईँलाई पत्र दिए पनि मिल्छ। तपाईँलाई चाहियो भने त्यो हुन्छ, फर्म भर्ने बेलासम्म आउँछ। अझै माविको आएको छैन भनेपछि निमाविको त खुल्ने वैशाखमा खुल्छ, प्रा.स.को माघमा खुल्छ, प्रदेशको खुलिसकेको छ। ल आज सजिलो थियो। अब सावित्राजी, यो पटक सावित्राजीको ढुक्कै हो, 100% चाहिँ तपाईँ तयारी गर्नुहोला। ल जति पनि नयाँ साथीहरू हुनुहुन्छ 97 4 23 23 986, 98 5 70 84 802, 98 5 70 84 804, यो नम्बरमा तपाईँले आजै सम्पर्क गरेर कक्षामा जोडिनु होला। अब जबमा पाइन्छ मजाले। ए धेरै साथीहरूले, माविका साथीहरूले त्यही गरी गरी जबमा खाइसक्नु भएको छ। ल तपाईँ आजै जोडिनु होला। अब तीव्र गतिमा कक्षा अगाडि बढिसकेको छ। तपाईँहरूलाई चाहिँ नि हामी जे गर्छौँ गरेर देखाउँछौँ। लाइसेन्समा हाम्रो चाहिँ नि रिजल्ट अब ब्रेकै थ्रु गरेको छ, तपाईँलाई थाहै छ। सोचे भन्दा पनि, हामीले सोचे भन्दा पनि अझै बेटर भएको छ। यसको तुलना गरेर साध्यै छैन। अझै पनि म्यासेजका रिप्लाई दिन सकिएको छैन अहिलेसम्म। यति धेरै म्यासेज छन्, यति धेरै म्यासेज छन् ग्रुपमा, पेजमा। क्रमशः यो 10-12 दिनसम्म बल्ल पोस्ट तपाईँहरूको पनि आउँछ है, नआत्तिनु होला। शिक्षा विकास तथा समन्वय एकाइ पहिलाको जिल्ला शिक्षा कार्यालयमा जानुपर्छ। र तपाईँ अब कन्टिन्यू रूपमा कक्षामा जोडिनु भयो भने भिडियोहरू, रेकर्डेड भिडियो सबै पाउनुहुन्छ। इक्जाम हलमा गएर इक्जाम दिन पाउनुहुन्छ। तपाईँ नियमित चाहिँ नि माविको अब अर्को हप्ताबाट बल्ल बाँड्छ। सबै डकुमेन्ट चाहियो, ओरिजिनल डकुमेन्ट, नागरिकता सहित, फोटो दुईटा, प्रवेश पत्र सहित सबै डकुमेन्ट फोटोकपी प्लस ओरिजिनल बोकेर जानु पर्यो। आफै जान नपाए अरूलाई चाहिँ नि मन्जुरीनामा दिन पर्यो, फर्म सहित जानुपर्छ है। निमाविको सीताजी, म्याथमेटिक्सको अझ अहिले चाहिँ सेकेन्ड पेपर अहिले हुँदैन।
फर्स्ट पेपर हुन्छ, पहिला फर्स्ट पास गर्नुहोस्, फर्स्ट पास गरिसकेपछि बल्ल सेकेन्ड हुन्छ है। फर्स्टको सेकेन्डलाई अहिले हाम्रा सेकेन्डको कुनै पनि विषयको अहिले हामी सेकेन्ड चलाउँदैनौँ, किनभने अलिकति तपाईँहरू चाहिँ अलि अगाडि बढिसकेपछि, अलिकति तपाईँहरू फर्स्ट पेपरमा चाहिँ होप बढिसकेपछि धेरै विषयवस्तु पढ्न छ, जीके, आइक्यू, आइसिटी सबै तयारी भइसकेपछि बल्ल हामी सेकेन्डमा छिर्छौँ। फेरि न सेकेन्ड हुने न फर्स्ट हुने भयो भने त चिल्लाराम। ल ल, भोलि सबैजना फेरि 7 बजेको फिडब्याक सेसनमा जोडिनु होला। आजलाई यति गरौँ, भोलि फेरि हामी भेट हुनेछौँ। हस् त, अहिलेलाई गुड नाइट है त।